Are watching BMHD Television.
ॐ श्री विष्णुः श्रवणे परीक्षित भवद् वैयासकिः कीर्तने प्रह्लाद स्मरणे त्वदङ्घ्रिभजने लक्ष्मीः पृथुः पूजने अक्रूरस्त्वभिवन्दने कपिपतिर्दास्यैथ सख्यर्जुनः सर्वस्वात्मनिवेदने बलिरभूत कृष्णाप्तिरेषां परम्। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 25 गते बुधबार, तदनुसार सन् 2019 जुलाई 10 तारिक आषाढ शुक्ल पक्ष अष्टमी तिथि बिहान 7:03 सम्म, त्यसपछि नवमी तिथि, चित्रा नक्षत्र, शिवयोग, बालवकरण, आनन्दादि योगमा कालयोग। आज चन्द्रमा बिहान 8:46 सम्म कन्या राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुनेछ भने त्यस पछाडि तुला राशिमा जाने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा सफल हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला यात्रा र नयाँ काममा होस पुर्याउनुहोला। दर्शकवृन्द, आज गुप्त नवरात्रको 8औं र 9औं दिन नवदुर्गा भवानीको पूजा अर्चना, विभिन्न प्रकारका देवीका स्तोत्र पाठहरू, शक्तिको उपासना गर्नुहोस् र दिनलाई सफल बनाउनुहोस्। साथसाथै आज बुधाष्टमी व्रत पनि। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
जैनहरू, बुद्धिस्टहरू, उनीहरूको बाहिरको विषय केही पनि छैन, यसैमा खेलिरहेका छन्। भाषा अलग अलग, शब्द अलग अलग भन्छन्, यो शरीरको कुरा गर्छन्। कसैले स्कन्ध पञ्चस्कन्ध भने, कसैले के भने, कसैले के भने, कुरो बाहिरको होइन। बाहिरको कुरो गरेर तिम्रो मोक्ष हुनेवाला छैन। तिम्रो शरीरकै कुरो गर्नुपर्छ, तिम्रो इन्द्रियकै कुरो गर्नुपर्छ, मनकै कुरो गर्नुपर्छ, बुद्धिकै कुरो गर्नुपर्छ, प्राणकै कुरो गर्नुपर्छ। यी यहाँदेखि टाउकादेखि पैरसम्म जे छ त्यसको कुरो गर्छ जुनसुकै दार्शनिकले। त्यहाँभन्दा अतिरिक्त केही कुरो गर्यो भने त्यो दार्शनिक होइन। साङ्ख्यले के भन्छ भनेदेखि पञ्चविंशति तत्त्वज्ञ यत्र कुत्र आश्रमे वसन् जटी मुन्नी शिखी वापी मुच्यते नात्र संशय भनिदियो, ठोक्दियो उसले। साङ्ख्य दर्शन पनि बडा महत्त्वपूर्ण दर्शन हो। महाभारत आदिमा साङ्ख्यको चर्चा खुब छ। राजा जनकले पनि साङ्ख्य दर्शन पढेका थिए पञ्चशिखबाट, 4 महिनासम्म आफ्नो दरबारमा राखेर भनेका छन्, पञ्चशिखबाट मैले धेरै साङ्ख्यको कुरा सुनेको छु भनेर। महाभारतमा आउँछ सब कुराहरू। पञ्चविंशति तत्त्व भने के हो? ल सुन, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चतन्मात्रा, रूपतन्मात्रा, रसतन्मात्रा, स्पर्शतन्मात्रा, पञ्चतन्मात्रा भए। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, पञ्चमहाभूत 16 भयो, पञ्चतन्मात्रा, प्रकृति, महत्त्व, अहङ्कार, 16 र 8 कति हुन्छ? 24 हुन्छ। अनि पुरुष मिलाएपछि के भयो त? 25 भयो। उनीहरूले पनि तत्त्वलाई ध्यान दिए नि, ज्ञानेन्द्रिय कर्मेन्द्रियतिर ध्यान दिए, मनलाई ध्यान दिए, पञ्चतन्मात्रालाई ध्यान दिए। वेदान्तले पनि त्यही कुरो गर्छ। बाहिरतिर गएर केही हुनेवाला छैन। बाहिरतिर गएका इन्द्रियहरूलाई फर्काएर भित्रतिर लाग, यो अन्तर्मुखता भने त्यो हो। तर मान्छे यो गर्न सक्दैन, किन उसले धेरै धेरै कालसम्म पूर्वजन्ममा धेरै विषयको अनुभव गरेका छ। उसले अनुभवजन्य संस्कार उसको अन्तःकरणमा छ, यसैलाई वासना भन्छन्। त्यो वासनाले उसलाई स्थिर भएर बस्न दिँदैन। बाहिरै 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 जति भने पनि त्यसलाई नरक जाने भए देखाए पनि, यमराजका दूतले चुड्छन्, मुङ्ग्राले चुड्छन् भन्ने देखाए तापनि यसले आफ्नो चाहिँ आदतलाई सुधार्न सक्दैन। त्यस कारण असनको साँडे, मैले दृष्टान्त असनको साँडे जस्तो छ जीव याद गरिरहेको देखिन्छ।
व्यवहार देखिन्छ हाम्रा श्रोताहरूलाई हामी देख्छौँ, विद्यार्थीहरूलाई देख्छौँ, जच्छ पनि सुनुन्जेलसम्म यो हाम्रो गल्ती भएको हो, विद्यार्थीलाई पनि जान्छ, श्रोताहरूलाई पनि जान्छ, तर चाहिँ आफ्नो स्वभावको वशीभूत भएको हुनाले चिप्लिहाल्छ असनको साँडे। त्यस कारणले अब जाग्रत भने बुझ्यौ त तिमीले? जाग्रत भनेको यो प्रपञ्च हो। अब यसमा रूपदेखि भिन्न शब्द छ, शब्ददेखि भिन्न रूप छ, स्पर्श रूपदेखि भिन्न छ, अब आफ्नो डिपार्टमेन्ट अलग अलग छ। भनेको मतलब के भनेदेखि इन्द्रियहरू अलग अलग छन्। मैले भन्न खोजेको कुरो चाहिँ इन्द्रियहरू अलग अलग छन्, इन्द्रियका विषयहरू पनि अलग अलग छन्। आँखा कान होइन, कान आँखा होइन, रसनेन्द्रिय त्वगिन्द्रिय होइन, त्वगिन्द्रिय रसनेन्द्रिय होइन, त्वगिन्द्रिय घानेन्द्रिय होइन, अलग अलग इन्द्रिय, अलग अलग विषय। क्लियर? यहाँसम्म समझमा आयो? तर एउटा कुरा म तिमीलाई बताउन चाहन्छु, ये इन्द्रियहरूको विषयका साथ सन्निकर्ष हुँदाखेरि जो ज्ञान भन्ने वस्तु हुन्छ त्यो ज्ञान चाहिँ एउटै हो, त्यहाँबाट निकाल्न सक्नु पर्यो। अनुमान प्रमाणद्वारा सिद्ध गरेको छ। अनुमान जान्ने पनि होलान् हाम्रा विद्यार्थीहरूमध्ये। म पहिले भन्छु अनि तिमीहरूले दोहोऱ्याउनु पर्ने हुन्छ। विवादाध्यासिता संवित स्वाभाविक भेद शून्य उपाधि परामर्शम अन्तरेण अविभाव्यमान भेदत्वात् गगनवत्। यो अनुमान हो। पक्ष के हो?
विवादाध्यासिता संवित।
साध्य के हो?
स्वाभाविक भेदशून्यत्व।
हेतु के हो?
उपाधि परामर्शम अन्तरेण अभिभाव्यमान भेदत्व।
भेदत्व। ठिक छ। दृष्टान्त के हो नि?
गगन।
हो ल, यो सर्वस्व हो। विवादाध्यासिता संवित स्वाभाविक भेद शून्य उपाधि परामर्शम अन्तरेण अविभाव्यमान भेदत्वात् गगनवत्। अब यसको तात्पर्य खोल्छु तिमीलाई। त्यो तात्पर्य बुझ्नलाई पनि त यो लिएर आउनुपर्छ नि, त्यो पुरपुरो तगडा हुनुपर्छ नि। सामान्य पुरपुरोले हुँदैन, यो बढिया पुरपुरो। बुझाएको कुरा बुझ्नलाई पनि केही लिएर आउनुपर्छ। यो कुरा बुझिराख। यहाँ भन्नु खोजेको कुरा, बाँदरले समुद्र तरेजी, हनुमानले समुद्र तरेजी, म माथिबाट भनिदिन्छु तिमीहरूलाई। मलाई यो थाहा छ, किनभने तर्क सङ्ग्रह नपढिकन पक्ष साध्य हेतु दृष्टान्त तिमीहरूले बुझ्दैनौ, त्यो कुरा मैले बुझेको छु। संवित भनेको ज्ञान हो, यो याद गरिराख। संवित भने के? ज्ञान। एउटा विषयको ज्ञान, एउटा ब्रह्मको ज्ञान, एउटा ब्रह्मरूप ज्ञान। यो चाहिँ रटेर भने पनि बुझ, नबुझे पनि, नबुझिकन पनि रट। बुझ्ने क्षमता त भए जस्तो मलाई लक्षण बुझिँदैन। तीन प्रकारका ज्ञान हुन्छन्, कान खोलेर सुन। एउटा ज्ञान संसारको ज्ञान, विषयको ज्ञान, अर्को ब्रह्मको ज्ञान, अर्को ब्रह्मरूप ज्ञान। यहाँ संवित शब्दको अर्थ हुन्छ ब्रह्मरूप ज्ञान। त्यो तिमी हौ। मैले पहिले प्रतिज्ञा गरिसकेको छु, जीव हो ब्रह्मैव नापर, जीवको असली स्वरूप ज्ञान हो, त्यो ब्रह्मरूपै ज्ञान हो। त गल्ती उसले के गर्यो त भन्दाखेरि शरीरसँग अहम बुद्धि गर्न गयो, असनको साँडे भयो, मार खायो, काउलीमा मुख हाल्यो, लोग्ने स्वास्नीले मर्सँग पिटे, डामै डाम लिएर अनिखेर खेतमा गएर सुतो। यो जीव भने असनको साँडे भनेको जीवको स्वरूप हो। उसलाई कति भने पनि त्यो विषय चिन्तन गर्न छोड्न सक्दैन, मरे पनि छोड्न सक्दैन, राग पनि छोड्न सक्दैन, देश पनि छोड्न सक्दैन। चित्त नबुझेको मान्छे अगाडि आयो भने उसलाई अजिलोपन हुन्छ, कहिले ब्रह्मज्ञान गर्छ त्यसले? दारा किटेर भए पनि जसरी भए पनि धैर्य गर्नुपर्ने गर्न सक्दैन, असनको साँडे। त्यस कारणले संवित भन्ने जो वस्तु हो त्यो ब्रह्मरूप ज्ञान हो। राग पनि छोड्न सक्दैन, देश पनि छोड्न सक्दैन। के गर्यो त वेदान्त सुनेर? गीतामा भगवान्ले भन्नुहुन्छ, इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमा गच्छेत् तौ ह्यस्य परिपन्थिनौ। इन्द्रिय र इन्द्रियका विषयमा राग र द्वेष बसेका छन् रे।
कहाँ बसेका छन् भन? इन्द्रिय र इन्द्रियका विषयमा राग र द्वेष बसेका छन्। इन्द्रियस्येन्द्रियस्यार्थे राग द्वेषौ व्यवस्थितौ तयोर्न वशमाग, त्यसको वशमा नआऊ भनेको मतलब शरीरमा अहम बुद्धि गर्न छोडिदेऊ, शरीर सम्बन्धी स्त्रीपुत्रादिमा म बुद्धि गर्न छोडिदेऊ। भन्छु, खालि भन्नु मात्रै छ, गर्नु चाहिँ छैन। मैले देखाएको छु यो कुरो, मैले भित्रैबाट अनुभव गरेको छु। मलाई प्रवचन सुनाउँछु, म चेलाहरूको, चेलीहरूको, विद्यार्थीहरूको परीक्षण पनि गर्छु। यसले कति राग छोड्यो, कति द्वेष छोड्यो, एक इन्च पनि अगाडि बढ्नेवाला छैन। त्यो कुरा मलाई यतितो अनुभव छ। त्यस कारणले तिनीहरूको वशमा नआऊ। गौडपादाचार्यले माण्डूक्य कारिकाको अलाप शान्ति प्रकरणमा के कुरा बताएछन् भनेदेखि गुरुले आफ्ना चेलाहरूलाई, चेलीहरूलाई चारवटा चिजको विषयमा जानकारी पहिले दिन गराउनु। गौडपादाचार्य के भन्नुहुन्छ भनेदेखि गुरुले आफ्ना चेला चेलीहरूलाई चारवटा चिजको ज्ञान गराउनुपर्छ भनेर भन्नुभयो। के होला त्यो चारवटा चिज? ये ज्ञेयाप्यपाक्यानि विज्ञेयान्यग्रयाणत तेषाम् अन्यत्र विज्ञेयात् उपलम्बस्त्रिषु स्मृतः। ल, हेय के हो भन्ने कुरा पनि बताओस् रे गुरुले आफ्ना चेला चेलीहरूलाई, विद्यार्थीहरूलाई। ज्ञेय के हो भन्ने कुरा पनि बताओस् रे, आप्य के हो भन्ने कुरा पनि बताओस् रे, पाक्य के हो भन्ने कुरा पनि बताओस् रे। हेय भनेको छोड्न योग्य, ओहाग त्यागे, हातुम योग्यम हेयम अचो यत इद्यति, छोड्न योग्य, अर्हार्थे यत छोड्न योग्यलाई हेय भन्छ। ज्ञेय के हो भन्ने कुरा ज्ञातुम योग्यम ज्ञेयम, त्यो पनि यत प्रत्यय। गीतामा भगवानले भन्नुभयो नि ज्ञेयम यत्तत् प्रवक्ष्यामि यत् ज्ञात्वा मृतमश्नुते। ज्ञेय के हो भन्ने कुरा पनि बताओ, हेय ज्ञेय। अब आप्य के हो भन्ने कुरा पनि बताओस्। आप्य भनेको प्राप्त गर्न योग्य वस्तुलाई आप्य भन्छ। आप्तुम योग्यम आप्यम। वेदान्तको श्रवण मनन निधिध्यासन ल्याइजा प्राप्त गर्नुपर्ने, प्राप्त गर्नुको वस्तु वेदान्तको श्रवण यो मनन निधिध्यासन हो प्राप्त गर्ने। पकाउन योग्य के हो भने भात, दाल, कटहरको सब्जी भन के पकाउन योग्य के हो? ज्वाइँ आयो, दाल भात कटहरको सब्जी, यही भने। अनि एउटा मैले माताजीलाई सोधेँ पकाउन योग्य के हो? यति पनि थाहा छैन गुरु तपाईँलाई, दाल भात, दाल भात पकाउने हो। माताजीले मलाई भने कि मलाई दिएको पकाउन योग्य के हो गुरु? दाल भात हो। ल भन पकाउन योग्य के हो? राग द्वेष, राग र द्वेष पकाउन योग्य। जस्तो बोटमा फल पाकेपछि फ्याट्ट खस्छ कि खसेन ल भन। अब राग द्वेषलाई पकाउनु पर्यो, त्यसै त हुँदैन। फललाई तिमीले काँचो फललाई टिप्न खोजेर हुन्छ र भेटी चुनिन्छ, बहुत बहुत दुःख गर्नुपर्छ, सोइसाला खेल्नुपर्छ, तैपनि पाकेपछि स्वतः भेट्नु छुट्छ। भने जस्तै राग र द्वेष चाहिँ काँचो फल जस्तो हो, हेर मरे पनि हुँदैन, राग द्वेष नगर्ने भएन के भइहाल्छ। अब त्यसलाई पकाउनु पर्यो, राग द्वेषलाई पकाउनु पर्यो। कसरी पकाउने त भन्दाखेरि जति जति वेदान्त श्रवण गर्यौ, मनन गर्यौ, निधिध्यासन गर्यौ, ऊ सूर्यको किरणले तापले फल पाकेझी याद गरेर आसुप्ते आमृते कालम नयते वेदान्त चिन्त। बिहान उठेदेखि लिएर बेलुका नसुतिन्जेलसम्म, जन्मदेखि लिएर मृत्युपर्यन्त वेदान्त चिन्तन गर्नुपर्छ भन्छ। आसुप्ते आमृते, बिहान उठेदेखि लिएर बेलुका नसुतुन्जेलसम्म, जन्मदेखि लिएर मृत्युपर्यन्त श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको शरणमा जाओ, आदरको बुद्धिले हेर, फुइँफाइँ ज्यादा नगर, अहङ्कार नगर, गएर उसको अगाडि हात जोडेर बस, वेदान्त श्रवण गर, त्यसपछि मनन गर, त्यसपछि निधिध्यासन गर। त्यो गरेपछि त्यही हो राग द्वेषलाई पकाउने। अनि सुन्दा सुन्दै सबै ब्रह्मै ब्रह्म हो भनेपछि, सबैभित्र आत्मा छ भनेपछि कोसँग द्वेष गर्ने भन, कोसँग राग गर्ने भन। शङ्कराचार्य भन्नुहुन्छ तोही मयि चान्यत्रैको विष्णु व्यर्थम कुप्यसि सर्वसहिष्णु भज गोविन्दम रे। तिमीमा पनि त्यही विष्णु छ, आत्मा एउटै छ। विष्णु भन्नु तिम्रो भित्र शरीर बस्ने एउटै चिज हो, बाहिर केही छैन अरू। तिमी कसैसँग देश गर्छौ भने भगवान् विष्णुसँग डाइरेक्ट त्यो यसो यसो मात्रै गरेर के भगवान्ले त्यति बुझ्छ, त्यति बेकुफ छैन भगवान्। यसो यसो गरेर बत्ती त तिमीले बाल्ने, भगवान्सँग देश गर्ने भन्यो भने चर्कन खुवाएर पठाइदिन्छ। फलानुसँग त देश गर्ने, यहाँ बत्ती हल्लाएर हुन्छ, चर्कनै खाइदिन्छ खुवायो भने। किन म फलानुभित्र बसेको म आत्मा त हुन्, उसले त्यहाँ देश गर्ने त अथवा राग गर्ने त चर्कन खेलाइदिन्छ, त्यो शिवजीले नै गरिदिन्छ। त्यति बेकुफ छैन भगवान्। तिमी बेकुफ बनाउनु खोज्छौ अर्कै कुरो हो, भगवान्लाई बेकुफ बनाउनु खोजिरहेको छ उसले। तोही मयि चान्यत्रैको विष्णु रे, एउटै विष्णुभित्र बसिरहेको छ तिमीमा पनि। जसलाई तिमी शत्रु भन्छौ त्यहाँभित्र के छ त हेर त। शरीरसँग तिम्रो देश हुँदैन, मरेर गएपछि देश हुन्छ त। यदि शरीरसँग देश हुने भए मरेको पछि देश, मरिसकेपछि मरणान्तानी भइरहने भने कोही मान्छे मरिसकेपछि उसँग वैरभाव समाप्त हुन्छ, यो याद गरिरह। मान्छे के भन्छ भने बेकारमा देश गरियो, मरेर जाने रहेछ, बिचरो भन्छ, त्यसो भन्छ नि मान्छेहरू। यसो मतलब आत्मासँग देश गरेको रहेछ, आत्मा एउटै हो। त त्यस कारणले चारवटा चिज के भयो त? हेय, ज्ञेय, ज्ञेय ब्रह्म हो, जान्न योग्य, छोड्न योग्य, जाग्रत स्वप्न सुसुप्ति, हेय ज्ञेय। आप्य भनेको वेदान्तको श्रवण मनन निधिध्यासन, पाक्य भनेको राग द्वेष रहेछ। यसको विशेष विवेचन फेरि भोलि गरौँ।
दर्शकवृन्द, शुभारम्भ कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर दिन सक्नुहुनेछ। यहाँहरूको दिन मङ्गलमय बनोस्, सोचे जस्तै बनोस्। जय होस्।
You are watching BM HD Television.